ल परमेश्वर, तपाईँ कहाँबाट चाहिँ यसरी चाहिँ पञ्चकन्या देवी उत्पन्न तपाईँ आङमा चढेर आउनुभयो त? कुन ठाउँ कहाँबाट आउनुभयो त भन्नु पर्यो।
म त ताप्लेजुङ शिरबाट सात कन्या देवीबाट म त पाँच देवी काइली बहिनी म त उत्पन्न हुँदै घुम्दै डुल्दै स्थापना यो हो यो पाँच शिला देवी कन्या भएको ठाउँमा म त माताले नै बोलाएर म त यो ठाउँमा आइपुगेँ है बाला चेला।
तपाईँ आउनुभएछ त पञ्चकन्या माता देवी चाहिँ ताप्लेजुङदेखि चाहिँ तपाईँ उत्पन्न भएर आउनुभएछ। त्यसो भने तपाईँ चाहिँ पञ्चकन्या देवी चाहिँ उत्पन्न हुनुभयो। तपाईँ पञ्चकन्या देवी चाहिँ तपाईँ आङमा चाहिँ अब त्यो चढ्यो। अब यत्रो त भक्तजनहरू आएको छ, तपाईँले चाहिँ झुटो नभइकन तपाईँले भन्नु पर्यो।
म झुटो नबोली भन्दै आएँ, डुल्दै आएँ, घुम्दै आएँ, चार दिशा चारै किल्ला घुम्दै हिँडे म त हजुर वन जङ्गल घुम्दै हिँड्ने, भ्याकु तरुल खाँदै हिँड्ने, फल फुल खाँदै हिँड्ने म त सात देवीको काइली चेली म नै हुने। म त उत्पन्न भएको यहाँ बोलाएरै आएको, आजै मलाई बोलाएरै आएको हुने।
कहिले जन्म भएको र कहिले चाहिँ तपाईँ परलोक हुनुभयो?
2019को सालमा मेरो जन्म भई यो भूमिमा आउँदै खेल्दै डुल्दै आएको म त हुने।
ल परमेश्वर, परलोक कहिले भएको?
परलोकमा म त हुँदै जाँदा अहिले त 95 6 वर्ष भयो।
ल परमेश्वर, अब के गर्नुहुन्छ त भन्नु पर्यो।
म त यहाँ मेरो गुरु आमाले बोलाई शिर उठाउनको लागि बोलाई आएको। म त यहाँ मेरो शिर उठा आइज, म त अब मेरो स्थान यही हो भनी मलाई बोलाई ल्याएको।
तपाईँलाई त अब तपाईँ गुरुजी यहाँ स्थानमा बोलाउनु भएछ, अब तपाईँ यहाँबाट सर्नुहुन्न त?
म यहाँबाट कब सर्ने छुइनँ, तर मेरो शिरमा चोट दिनु भएन। मेरो शिर ओत लगाई राम्रो स्थापना गरी तपाईँहरूले सबैजना मिली यहाँको सत्य देवीलाई पञ्चकन्या देवीको स्थापना गरी लानु।
तर हामी स्थापना गरी लान्छौँ, हामी सेवा गर्दै लान्छौँ। हामी के दिनु सक्नुहुन्छ तपाईँले?
म यहाँ
भक्तजनहरूलाई के दिनु सक्नुहुन्छ?
सबैजनालाई यहाँ खुसी बनाइराख्ने छु। यहाँ बाढी पहिरो अब आउन दिने छुइनँ। जति ठाउँमा बाढी पहिरो आयो अब मेरो उत्पन्न यहाँ भयो। अब म बाढी पहिरो सबै छेकिदिने छु है। मलाई तर शिरमा चोट लाग्न दिनु हुने छैन।
ल परमेश्वर, हामी शिरमा चोट लाग्न दिने छैन तपाईँलाई। अब मान मने त सेवा गरेर लानेछौँ। यसरी भक्तजनहरू अब सन्तान नआउने सन्तान माग्न, बोली नआउने बोली माग्न आउँछ। तपाईँ के दिनुहुन्छ र कति दिन कति महिनामा दिनुहुन्छ, के सङ्केत दिनुहुन्छ आउँदाखेरि?
म यहाँ बसी आराधना गरी बस्ने छु। सन्तान नहुनेलाई 6 महिना 1 वर्षपछि उसको सन्तान उत्पन्न गर्ने छु। म पनि ताप्लेजुङबाट मेरो पनि दिदी बहिनी उत्पन्न भई म नि यहाँ आइ बसेको नि हुँ।
ल परमेश्वर, तपाईँ यसरी उत्पन्न हुनुभएछ, यसरी 6 महिना त वर्ष दिनमा तपाईँ दिनुहुनेछ। आउँदा त भक्तजनहरू चाहिँ यसरी त बोली नआउने बोली माग्न, छोरा नआउने सन्तान नआउने सन्तान माग्न आउँदा दिनुहुने रहेछ। तर यहाँ प्रवेश हुँदै गर्दा के सङ्केत दिनुहुनेछ भन्नु पर्यो।
यहाँ फुलपाती अक्षता ल्याई भेटी ल्याई चढाइकन यहाँबाट सत्य मनले सच्चा मनले आएर मागेपछि उनीहरूलाई मेरो फुलको थुङ्गा जस्तो उनीहरूलाई आशीर्वाद दिएर म पठाइदिनेछु।
ल परमेश्वर, आउँदा के सङ्केत दिनुहुनेछ? यसरी मेरो भक्तजनहरू चाहिँ आयो भनेर चाहिँ के हावा रूपी के सङ्केत दिनुहुनेछ भन्नु पर्यो।
यहाँ भक्तजनहरू आउँदा आफै यहाँको घन्टीहरू आफै बजी हिँड्ने छ है, आफै यहाँको घन्टीहरू आफै बज्ने छ है। यहाँ हावाहुरी बतास आउने छ है। यहाँ
ल परमेश्वर, राम्रो सङ्केत दिनुहुने रहेछ। तपाईँ छेछेती तपाईँ उत्पन्न हुनुभएछ। तपाईँ अब मान माने त हामी गर्नेछौँ। ल परमेश्वर, अब तपाईँ पञ्चकन्या देवी उत्पन्न हुनुभएछ। ल तपाईँको अब आफ्नो बाटो लिएर चाहिँ खेली हिँडी जानु हुनेछ। ल परमेश्वर,
म आफै आफ्नो यहाँ पूजा आजा आराधना गरी आफ्नो बाटो लाग्नेछु। यहाँ देवी देउता नाग नागिनको पनि बास रहेछ, तर राम्रोसँगले यहाँ नाग राजा नाग रानीको हो एउटा मूर्ति ल्याई मन्दिर बनाई उत्पन्न गरिदिनु।
ल परमेश्वर, हामी त्यो पनि गर्नेछौँ। अरू पनि अब सोध्दै जानुहुनेछ।
अब यहाँ खेल्दै जाँदा हेर्दै जाँदा घुम्दै जाँदा चारै दिशा घुम्दै आएँ, खेल्दै आएँ, डुल्दै आएँ, म त यहाँ घुम्दै आएँ। अब यहाँको 1-1.5 वर्षमा यहाँ सबै मन्दिर बजाएर घन्टीहरू आफै हल्लिने, यहाँको हुरी बतास आफै चल्नेछ। भक्तजनहरू यहाँ प्रवेश गर्दा आफै सङ्केत दिनेछ है। यहाँ कन्या देवीले आफै सङ्केत दिनेछ नै। यहाँ त सतै देवी सतै आमा बसेकी छन् है।
ल परमेश्वर,
यहाँ त नागा राजा नागा रानी पनि बसेका है छन् है। यहाँ त यहाँबाट कोही पनि कतै पनि हो शिला देवी माता देवी नागा राजा नागा रानीलाई नउठाइदिनु है, यहीँ बास गरिदिनु। यहाँको बाढी पहिरोहरू सबै हटी जानेछ। एक सालभित्रमा यहाँ मोठ मन्दिर बनाइदिनु है। यहाँको हुरी बतास आफै चल्नेछ, आफै सङ्केत दिनेछ है। यहाँ कुनै पनि बाढी पहिरो
ल परमेश्वर, तपाईँ माई भगवतीको देवीको चाहिँ माताको छेउमा तपाईँ रहनु भएको छ। भोलि छेद पछि तपाईँ आफै हुने त होइन न।
छेद विच्छेद केही पनि हुने छैन है। तर यहाँ एक सालभित्रमा मोठो मन्दिर बनाई मेरो शिर ढाकाइ दिनु है। कुनै पनि बाढी है पहिरोले पानी असिनाले मेरो हो शिर नभिजिदियोस् है।
ल परमेश्वर, तपाईँलाई छाना लाउनु मिल्ने कि नमिल्ने त?
मिल्छ मिल्छ, मलाई छाना लाउनु पर्छ। मलाई छाना लगाई पानी पहिरोले नभेट। म त धेरै बाढी पहिरोमा बसी शिरमा घाउ चोट लागि रुँदै कराउँदै आएँ। मेरो शिरमा धेरै रुख झरी किसेको थियो है। म त बाहिर निस्किन सकेको थिइनँ है। यहाँ त म त गुफा भित्र ओढेर भित्र बसी गुम्सेको थिएँ है। अहिले त मलाई सास फेर्न नि सजिलो भएको छ। पहिला त मलाई नि एकदमै गाह्रो भएको थियो हजुर।
ल परमेश्वर, अब यो मुढालाई के अब काट्न हटाउनु मिल्ने त?
मलाई त थिची पो राखेको छ नि, यसलाई त हटाउन त मिल्दैन। के नि पो गरेर यसलाई स्थापना गरेर अघि पछि सारेर मलाई शिर ओत लगाइदिनु।
ल परमेश्वर, तपाईँको अब शिर उतर हामी सेवा गर्नेछौँ, मन्दिर बनाइदिनेछौँ। तपाईँको अब दुखमन नगरिकन अब तपाईँ आफ्नो बाटो अझै पनि खोज्दै जानु होला। कतै चाहिँ यहाँ दायाँ बायाँ उत्तर पूर्व पश्चिम उत्तर दक्षिण कतै भोग गाने तपाईँको चाहिँ सेरोफेरो छ कि अब खोज्दै जानु होला।
मेरो हो सेरो हो फेरो दायाँ बायाँ केही नै छैन। म त आमाले गुरुले बोलाएर यहाँ नै स्थापना भएको ठाउँमा आएँ है। म त मेरो त सेरो फेरो हो यहाँ नै हो। म त चार दिशा घुम्ने चारै किल्ला घुम्ने पो देवी पो हुने है। मलाई त रातै रङ रातै अबिर रातै सिन्दुरले पहिराउनु पर्छ है। मलाई त फल फुल है दिएर है लानु है खुवाउनु है पर्छ है। म त वन जङ्गलमा उडी पो चरी पो हिँड्छु पो गाई पो हिँड्छु है। मलाई त फल फुल भाकुर तरुल खाँदै पो हिँड्छु है। म त डुल्दै घुम्दै पो हिँड्छु है। मलाई त वनमा सुइसलो मार्दै गाउँदै घुम्दै नाच्दै आउँछु है।
ल परमेश्वर, अब तपाईँको बाटो अब लिएर तपाईँ आफू अब जानु होला।
ओम शान्ति, ओम शान्ति शान्ति, ओम शान्ति शान्ति देवी माता।
अब हामी तपाईँको सेवा गर्नेछौँ।
म फेरि आउँछु आमा, आमा तपाईँले बोलाए म फेरि प्रकट हुनेछु, फेरि आउनेछु आमा। अहिले म यति नै आराधना गर्दै आमा।
यो चन्दन पूजा गर्ने।
ओम